सञ्चालकज्यू, किरात साम्यो नालिफुङ्वा पाङजुम्बोका यो पाङजुम्बोको 19औं स्थापना दिवस कार्यक्रमका अध्यक्ष दीपक तिगेला लिम्बुज्यू, यस कार्यक्रमका विशेष अतिथिको रूपमा रहनुहुने प्रदेश सभाका मान्य सदस्य राम राणाज्यू, किरात चोतलुङ महिङ्गुम आङ्सी माङ्गेना सेवा समितिका अध्यक्ष, कार्यक्रमका विशेष अतिथि, विभिन्न चुम्बोहरूबाट पाल्नुहुने अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र अन्य उपस्थित महानुभावहरू, पत्रकार मित्रहरू र यो 19औं स्थापना दिवसलाई सभ्यताका साथ सफलताका साथ सफल पार्नका निम्ति उपस्थित हुने तमाम बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सम्पूर्णलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज एकदम खुसीको दिन हो। यो नालिफुङ्वा चुम्बोको 19औं वार्षिक उत्सवको कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा सम्झिनुभयो, त्यसका निम्ति प्रयत्न गर्नुहुने हेमन्तजीलाई म सम्झिन चाहन्छु, जस कारणले म यहाँ उपस्थित छु। यो लामो इतिहासमा नालिफुङ्वा चुम्बोले समाज परिवर्तनका निम्ति, धर्म संस्कृति रक्षाका निम्ति लामो काम गरेको कथा केही झल्को यहाँ हामीले पायौँ। वास्तवमा समाज रूपान्तर र परिवर्तन गर्नका निम्ति कसैले न कसैले अगुवाई गर्नु जरुरी थियो। त्यसका निम्ति यो हामी एउटा ऐतिहासिक कालखण्ड पार गर्दै लामो समयसम्म एउटा इतिहास बोकेको किराँतहरू हराइरहेको, आफ्नो धर्म संस्कृति भुलिरहेको अवस्थामा एउटा गुरुहरूको प्रेरणाले यो कार्य निरन्तर भइराखेको छ। यसमा म यहाँहरूको निरन्तर योगदान प्रयासलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो अभियानमा हामी पनि सहभागी हौँ, लागौँ र तपाईँहरूको पनि साथ सहयोग चाहिन्छ भन्ने अभिप्राय मैले बुझेको छु। यसमा हामी निरन्तर रूपले लाग्ने, म पनि यस अभियानमा लाग्ने, म यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म यति मात्रै भन्न चाहन्छु, यो वास्तवमा यो स्थापना दिवस उपलक्ष्यमा मैले धेरै भन्न छैन। यहाँ थुप्रै विषयहरू प्रस्तुतिले झल्केका छन्। हाम्रा धर्म संस्कृति, हाम्रा कलाकारिता हिजोदेखि आजसम्म, मानिसको मृत्युदेखि जीवनसम्म, जीवन जन्मेदेखि मृत्युसम्म चाहिने कलाहरू, संस्कृतिहरू, धर्महरू, भाषाहरू, रीतिरिवाजहरू अहिले हामीले पुनर्जागरण गर्दैछौँ, पुनर्अभियान गर्दैछौँ। यो एउटा अभियान हो जसले आउँदो पुस्ताको लागि यो किराँत धर्म संस्कृति यस्तो थियो भन्ने जोगाउने अभियानमा यो संस्थाले गरेको काम सराहनीय छ, अरू गर्न जरुरी छ। त्यसका निम्ति तपाईँ तमाम साथीहरूको योगदान, अरू विभिन्न शुभेच्छुक सङ्घ संस्थाको पनि मलाई लाग्छ एकत्रित रूपमा यसको अभियान अगाडि बढिरहेको छ, मैले भन्ने बुझेको छु। यसका निम्ति तपाईँ हामी सबैले एकताबद्ध भएर लाग्नुपर्ने अभियानमा म उभिनेछु। म यति कुरा राख्न चाहन्छु। मलाई प्रमुख अतिथि रूपमा यहाँले सम्झिनुभयो र म एउटा प्रतिनिधि सभाको पनि सदस्य भएको हुनाले म थोरै केही विषय यो उपस्थितिमा राख्न चाहन्छु। यहाँलाई थाहा छ, एउटा लामो समय एउटा अधिकार प्राप्तिको लडाईँ हामी नेपालीहरूले लड्दै आयौँ। त्यो अधिकार प्राप्तिको लडाईँ एक हदसम्म पुरा भएर अब हामी आर्थिक समृद्धिको लडाईँतर्फ जानु छ। यो अभियान सजिलो छैन। हिजो हामीले यो एउटा अभियानको पुरा गरेर अब हामी अर्को अभियानमा लाग्दैछौँ। जुन अभियान त्यो पनि सहज थिएन। लामो बलिदानीपूर्ण सङ्घर्षद्वारा हामी यो ठाउँमा आइपुग्यौँ। अब योभन्दा उताको यात्रा अरू कठिन छ, किनभने लामो समयसम्म एउटा व्यथितिको जगमा उभिएर आएको हाम्रो संस्कार छ, हाम्रो रीतिरिवाज छ, त्यसलाई हामी तुरुन्त परिवर्तन र फेर्न सक्ने अवस्थामा छैनौँ। ती तमाम व्यथितिको चाङहरूलाई पार गर्दै अगाडि बढ्ने सबभन्दा ठुलो चुनौती छ। अहिले संविधान प्राप्त पछि बनेको सरकारको यो जिम्मेवारी र यो चुनौती छ। आज हामी समाज रूपान्तरण गर्न चाहन्छौँ, परिवर्तन गर्न चाहन्छौँ, मुलुकलाई समृद्ध नेपाल बनाउन चाहन्छौँ, तर यो अभियानमा केही बाधाहरू हाम्रो अगाडि खडा भइरहेका छन्, केही चुनौतीहरू हाम्रो अगाडि खडा भइरहेका छन्। तपाईँहरूले देख्नु भएको छ, केही सुधार गरौँ, सुधार गर्न नदिने तत्त्वहरू उभिएको देखिन्छ। राम्रो काम गरौँ, राम्रो काम गर्न नदिने तत्त्वहरू हाम्रो अगाडि सामु उभिरहेको स्थिति छ। त्यसो भए हुनाले तमाम अप्ठ्याराहरूको बीच राम्रो गर्ने, विकास गर्ने, समृद्धि गर्ने, रूपान्तरण गर्ने र गर्न नदिनेहरूको बीचको लडाइँ निरन्तर जारी छ। त्यसो भएको हुनाले म यहाँहरू सम्पूर्णलाई यति भन्न चाहन्छु कि हामी अप्ठ्यारो ठाउँबाट अगाडि बढ्न छ, हाम्रो जीवनशैली परिवर्तन गर्नु छ, समाज रूपान्तरण गर्नु छ। यसका निम्ति हामी सबै सकारात्मक सोचका साथ अगाडि बढ्न छ। हामी इमोसनल हुने होइन, संयम हुनुपर्ने बेला छ। हामीले के के कुरा परिवर्तन गर्दाखेरि मुलुकले अगाडि बढ्न सक्छ, के के कामहरू गर्दाखेरि मुलुकलाई आर्थिक समृद्धितर्फ लान सक्छौँ, यो विषय अत्यन्तै गम्भीरताका साथ व्यवस्थित गरेर लानुपर्नेछ। हामीले कहिले अधिकारको कुरा मात्रै गरिरहँदा हामीले कर्तव्यहरू भुलिराखेको हुन्छौँ। हामी अधिकार र कर्तव्यले सँगसँगै लानुपर्ने परिस्थिति छ अहिले। हिजो अधिकार हामीले ज्यादा लड्यौँ अधिकारका निम्ति, अहिले कर्तव्यको निम्ति ज्यादा लड्नुपर्ने बेला आएको छ। त्यसो भएको हुनाले हामी कर्तव्य र अधिकार दुवैले सन्तुलन गर्दै अगाडि बढ्दा केही अप्ठ्यारो चुनौतीहरू यसभित्र पनि छ। यसै बिचबाट हामी अगाडि बढ्न छ। हामीसँग अब अर्को विकल्प छैन। अब हामी लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसक्यौँ। हामी सबै जात जाति भाषा धर्म संस्कृति बोकेको सबै नेपालीहरूको अनुहार देख्ने संविधान निर्माण गर्यौँ। तर यो संविधान निर्माण गरिरहँदा यसभित्र अझै हामीले खोजेको चिज पुगेन कि, हाम्रा मागहरू अझै बाँकी छन् कि भन्ने विषयहरू पनि छन्। यो सबै कुरा भयो भन्दिनँ म, तर त्यो चिजहरू पनि हामीले आकलन गरेका छौँ, केही पुगेको छैन होला, केही व्यवस्थित गर्न अझै बाँकी छ भने पनि हामी त्यसलाई व्यवस्थित गर्दै जानुपर्छ। हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि यो संविधान अलिखित दस्तावेज होइन, अपरिवर्तनीय होइन। यो समय परिस्थिति अनुसार हामीले चाहिँ स्थापित मान्यताहरूलाई व्यवस्थित गर्दै जाने क्रममा हामीले हिजो संविधान नयाँ लेख्यौँ भने यो संविधान पनि परिवर्तन फेर्न सकिन्छ, तर औचित्य त पुष्टि हुने गरी हामी एकताबद्ध भएर अगाडि जानुपर्छ। यो कुराहरू मैले राखेँ। मैले यहाँ अन्त्यमा म यति भन्न चाहन्छु, वास्तवमा आज अघि कुरा धेरै मैले उठाएँ। सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानमा छौँ। आज हाम्रा धेरै छोराछोरीहरू विदेशमा छन्, विदेशमा खुसी छन्, किनभने नेपालमा बसेर खुसी हुने वातावरण हामीले निर्माण गर्न सकिराखेको छैनौँ। त्यहाँ थुप्रै चुनौतीहरू छन्, मैले व्याख्या गरेँ। केही युवाहरू मैले यहाँ देखेँ उत्साहका साथ कार्यक्रममा हुनुहुन्छ, समाज रूपान्तरणका निम्ति अगुवाई गर्न तत्परताका साथ लागिरहनु भएको छ। म उहाँहरूको यो जोस जाँगरलाई सम्मान गर्न चाहन्छु। हामी सबै एक भएर सबै सकारात्मक सोचका साथ अगाडि बढ्यौँ भने अहिले पहिलेको भन्दा परिस्थिति उन्नत छ, पहिलेको भन्दा परिस्थिति राम्रो छ। नेपाललाई अगाडि बढाउनका लागि आर्थिक समृद्धितर्फ लानका निम्ति धेरै कठिनाइ त छैन। त्यो चुनौतीपूर्ण यात्राहरू पार गर्नका निम्ति हामी सबै एक हुनुपर्छ। म यति कुरा भन्न चाहन्छु कि आज 40 लाखभन्दा धेरै हाम्रा युवाहरू विदेशमा छन्। ती तमाम युवाहरूले नेपालमा रोजगारको अवसर नपाएर इन्टरप्रिनरसिप हुने यो चाहिँ अब समय नभएर अथवा उनीहरूको त्यो ज्ञानको अभावले उहाँहरू भौतारिरहेको अवस्था छ। त्यसो भएको हुनाले ती तमामलाई नेपालमै रोजगार दिएर अगाडि बढ्ने सबभन्दा ठुलो हाम्रो चुनौती छ। यो चुनौती पार गर्नका निम्ति, यो चुनौतीलाई सामना गर्दै अगाडि बढ्नका निम्ति अहिलेको सरकार तयार छ। तपाईँहरूको साथ र सहयोग माया हामीलाई खाँचो छ। म यति कुरा राख्न चाहन्छु। र अन्त्यमा मलाई यो किरात साम्यो नालिफुङ्वा पान्जुम्भोको 19औं स्थापना दिवसमा प्रमुख अतिथि रूपमा बोलाउनु भयो। म यहाँ आयोजक संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। जो सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, मलाई लाग्छ उहाँले गरेको काम योगदानको आधारबाट उहाँले यत्रो भव्य समारोहमा सम्मानित हुनुभएको छ। तपाईँहरू सम्मानित सबै व्यक्तित्वहरूलाई फेरि म अनुरोध गर्न चाहन्छु कि यो ऊर्जाले आगामी दिनमा तपाईँहरूले जति हिजो सेवा गर्नुभएको थियो त्योभन्दा अरू बढी अरू गुणात्मक हिसाबले समाज परिवर्तन रूपान्तरणमा, धर्म संस्कृति जगेर्नामा, कलाकारिता क्षेत्रमा तपाईँहरूको योगदान होस्, म यो शुभकामना दिन चाहन्छु। र धेरै विषय नराखिकन अरू साथीहरू हुनुहुन्छ, म अर्कै कार्यक्रममा पनि जानुपर्ने भएको हुनाले।